हालेलुया। तपाईँहरू कतिजना सुनको सहरमा जान तयार हुनुहुन्छ? हामी सबै छौँ है, हामी सबैलाई मनपर्छ स्वर्ग है। आउनुहोस्, हामी हाम्रो आराधना, हामीको आराधना गर्दै हामी जीवित परमेश्वरलाई उचालौँ यस बिहानी, किनभने आज उहाँले आज हामीलाई यो मौका दिनुभएको छ। धेरैजनाले यो मौकाहरू गुमाएको छ, पाउँदा पाउँदै पनि गुमाएको छ। तर परमेश्वरले तपाईँ र मलाई आज यो मौका दिनुभएको छ। तपाईँको प्रेम अनुग्रहलाई फेरि बुझ्ने। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै।
परमेश्वर पिता, तपाईँले आज हामीलाई फेरि यो मौका दिनुभएको छ तपाईँको प्रेमलाई अझै गहिरोसँग बुझ्ने पिता, तपाईँले गर्नुभएको निस्वार्थ प्रेमलाई बुझ्ने मौका दिनुभएको छ पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रहलाई बुझ्ने मौका दिनुभएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Lord, प्रभु, तपाईँलाई येशू, हामी उचाल्छौँ,
राजा घोषणा गर्दछौँ।
तपाईँ राजाहरूको राजा हुनुहुन्छ।
तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ।
हाम्रो स्तुति,
हाम्रो स्तुति राज गर्नुहोस्। हाम्रो स्तुति राज गर्नुहोस्। हाम्रो स्तुति राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्
येशू राज गर्नुहोस्।
हाम्रो स्तुति,
हाम्रो स्तुति राज गर्नुहोस्। हाम्रो स्तुति राज गर्नुहोस्। हाम्रो स्तुति राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
Lord, हाम्रो आराधना, हाम्रो स्तुतिमा राज गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ, आदि अनि अन्त तपाईँ हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नामलाई उचाल्दछौँ। तपाईँको नाममा केही कुरो पनि असम्भव छैन पिता। हाम्रो हरेक असम्भव कुरोहरूलाई परमेश्वरले सम्भव पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा घटिरहेको हरेक परिस्थितिहरू तपाईँ जान्नुहुन्छ पिता। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नामलाई उचाल्दछौँ।
आकाशमा त उच्च उच्च
यस बिहानी तपाईँ कहाँ ल्याउँदछौँ पिता। हामी जस्तो छौँ त्यस्तै भएर आउँदछौँ यस बिहानी पिता। तपाईँको वचनले, तपाईँको प्रेमले, तपाईँको अनुग्रहले हामीलाई बढाउनुहोस्। तपाईँ जस्तो नम्रता हामीलाई बनाउनुहोस् पिता। धन्यवाद परमेश्वर पिता, यो आराधना तपाईँले सुनिरहनु गर्नुभएको लागि। वचन बोल्ने छोरालाई तपाईँको हातमा राख्दछु। उहाँले जे पनि बोल्नुहुन्छ पिता, सबै कुरो तपाईँबाट आउनुहोस् परमेश्वर। हामी सुन्नेहरूलाई हरेकलाई परमेश्वरले सुन्ने कान दिनुहोस्। सबै कुरो तपाईँको हातमाथि राख्दै आशिष माग्छौँ। माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, हामी बस्नेछौँ।
Hello check. हुन्छ, जय मसीह सबैलाई। हुन्छ, हामी परमेश्वरलाई जोरदार ताली साथमा धन्यवाद दिन्छौँ, कारण उहाँले चाहिँ हिजो राति 12 बजेपछि 2026 नयाँ सालमा हामीलाई प्रवेश गराउनु भएको चाहिँ हामी एकचोटि आराधक टोलीलाई हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ। उहाँहरूले असल अगुवाई गर्नुभयो आराधना टिममा, अनि उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि हामी आज 1 तारिक है 2026 को पहिलो दिन आज सङ्गतिमा हामी छौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि नयाँ साल नयाँ दिन उहाँले हामीलाई दिनुभएको छ। अनि हामी सूचनापट्टि जानेछौँ। हाम्रो बिचमा नारायण भाइ र उहाँ बहिनी हुनुहुन्छ, वैवाहिक जोडीलाई हामी जोरदार ताली बजाएर हामीले स्वागत गर्नेछौँ। अनि उहाँको वैवाहिक जीवनको लागि पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ, ताकि हामी हाम्रो सङ्गतिमा उहाँ जोडिन सक्नुभएको होस् भनेर। अनि हामी सिधै सूचनातर्फ जानेछौँ। हाम्रो बिचमा कोही नयाँ हुनुहुन्छ तपाईँहरू आफ्नो स्थानमा उभिन सक्नुहुन्छ। नयाँ कोही पनि देख्दैनौँ है। हामी सिधै एनाउन्समेन्टमा जानेछौँ। हुन्छ, हाम्रो बिचमा फेरि अब अर्को सेमिस्टर क्लास सुरु हुँदैछ। अनि तपाईँहरूले जो पनि बाइबल क्लास लिन सक्नुहुन्छ अथवा चाहनुहुन्छ तपाईँहरूले रजिस्टर गर्नु सक्नुहुनेछ। अनि चारवटा क्लास हुनेछ हाम्रोमा, हिब्रू एन्ड जेनरल एपिसल भन्ने हिब्रू र सामान्य पुस्तकहरू। अनि दोस्रो क्लास रहेको छ बिब्लिकल काउन्सिलिङ है। अनि तेस्रो रहेको छ अपोलोजेटिक्स, अपोलोजेटिक्स भनेको विश्वासको प्रतिरक्षा भन्ने। अनि प्रेयर एन्ड रिभाइभल चौथो क्लास रहेको छ। अनि यी क्लासहरूको टिचरहरूको नाम अनि तपाईँहरूलाई समय अनि टाइम पनि हामीले बताउनेछौँ। अनि यसको रजिस्टर चाहिँ फी चाहिँ 500 रुपियाँ रहेको छ, एकदमै सस्तो। गर्दा पनि नहुने। अरू हाम्रो मेन बाइबल कलेजमा चाहिँ पर क्लास 700 रुपियाँ छ, तर पनि हामी खालि 500 रुपियाँ त्यो पेपरहरूको त्यसको खालि चाय नास्ताको लागि उठाउने गर्छौँ, त्यो हाम्रै लागि हो। अनि यो चाहिँ एउटा ठुलो अनुग्रह चाहिँ फ्रीमा चाहिँ हामी बाइबल कलेज गर्न पाएका छौँ। हामी परमेश्वरप्रति निकै नै धन्यवाद छौँ। अनि हाम्रो सङ्गति सेवा चाहिँ अब हरेक आइतबार बिहान 8:15 देखि सुरु हुन्छ। अनि तपाईँले आफ्नो साथी मित्रहरू परिवार नयाँ परिवारहरू छ बोलाउन सक्नुहुन्छ, उत्साह गर्न सक्नुहुन्छ ताकि ऊ परमेश्वरमा बढेर अगाडि जान सक्नेछ, परमेश्वरले चिन्न सकेकोस् भनेर। अनि सूचना यति नै रहेको छ। एउटा सूचना रहेको छ। अनि हाम्रो बिचमा त्यो सानो थर्मोस थियो कालो चिया ल्याउने, अनि त्यो थर्मोस मिसप्लेस भएको छ, कसोमा गएको छ हामीलाई थाहा छैन। यदि तपाईँहरूले जानकारी पाउनुभयो भने हामीलाई भन्न सक्नुहुन्छ, किनकि त्यो चर्चको प्रोपर्टी हाम्रो सामान हो है। अनि हामीले त्यसलाई चाहिँ हाम्रो हिफाजत गर्ने हाम्रो जिम्मेदारी छ। अनि त्यसमा तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ। अरू सूचना केही पनि छैन। मन्डे सङ्गति चाहिँ हाम्रो ब्रदर अनितको घरमा सङ्गति हुनेछ आउँदो मन्डे। अनि तपाईँहरू सबै जानकारी हामी गराउँदछौँ। अनि समय पनि हामी वाट्सएपद्वारा तपाईँहरूलाई अपडेट गर्नेछौँ। हुन्छ, अब हामी सिधै अफरिङमा जानेछौँ। अनि हाम्रो आराधक टोलीलाई स्वागत गर्नेछौँ। अनि अफरिङको पछि हाम्रो स्पेसल सङ छ, अङ्कलद्वारा हामी अफरिङ पछि सुन्नेछौँ। हुन्छ।
वर्सिप टिम अगाडि आउनुहोस् होला। अलिक कम्ती गर्नु। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, हुन मनपर्छ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ। मलाई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। उठाएर नजरहरू हेर्छु चारैतिर, हेर्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर, हेर्छु परमेश्वरको भलाइ। जीवन कुनामा बसिरहने म मेरो मलाई सही उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। येशूले मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ, मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ।
हुन्छ, हामी सबैजना आफ्नो आँखा बन्द गरेर हामी दशांश पेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ है। हृदयबाट हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। जीवित अनि दयालु परमेश्वर प्रभु येशू, तपाईँलाई हामी।
चढाउँछौँ यस बिहानीको समयको निम्ति प्रभु, तपाईँले दिनुभएको सुन्दर जीवनको निम्ति, सुन्दर दिनको निम्ति, अनि यस कोठामा, यस भवनमा फेरि पनि हामीलाई एकजुट हुन सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। विगत दिनहरूमा तपाईँले हामीलाई सम्हाल्नु भएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो जीवनमा गर्नुभएको हरेक कार्यको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई स्वस्थ राख्नुभएकोमा, हामीलाई आशिष दिनुभएकोमा परमेश्वर, स्वर्गीय ज्ञान, बुद्धिमत्ता दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हरेक थोकको निम्ति धन्यवाद चढाउँछौँ पिता परमेश्वर, किनकि तपाईँ मात्र केवल धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। अनि विशेष गरेर परमेश्वर, हाम्रो बिचमा आएको यो दशांश भेटी तपाईँकहाँ लिएर आएछौँ परमेश्वर। धन्यवाद तौरमा परमेश्वर, हामी जति जे पनि ल्याउन सकेको प्रभु तपाईँको अगाडि छौँ परमेश्वर। तपाईँले यसलाई आशिष गर्नुहोस् पिता परमेश्वर, ताकि तपाईँको राज्यको निम्ति कार्यमा आउन सकेको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। हुनसक्छ परमेश्वर, आज हामीले थोरै मात्र लिएर आएका छौँ होला प्रभु, तर तपाईँले परमेश्वर हामीलाई आफ्नो खुला हृदयद्वारा दिने व्यक्तित्व बनाउनु भएछ परमेश्वर। यदि हामी तपाईँमा खुला हृदय भएर फेरि योभन्दा हुनसक्छ ज्यादा लिएर आउन सकौँला परमेश्वर, या तपाईँमा धेरै धन्यवादी हुन सकौँला परमेश्वर, तर तपाईँले हरेक थोकलाई आशिष गर्नुहुन्छ। परमेश्वर, हाम्रो हृदय शुद्ध हृदयको भई तपाईँको दशांश भेटी लिएर आउनु तपाईँले हामीलाई सालभरि सहायता गर्नुभएको धन्यवाद छ। अगाडिको भाग फेरि पनि तपाईँको हातमा राख्दछौँ। यहाँ उपस्थित हुने हरेक व्यक्तिलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँले यसरी नै हामीलाई आशिष गर्नुहोस् पिता, हामी तपाईँमा चाहिँ धन्यवाद खुला हृदयले हुन सकौँ भनेर प्रार्थना बिन्ती चढाउँछौँ। अगाडिको भाग फेरि पनि तपाईँको हातमा राख्दछौँ। बोलिने वचनलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर। तपाईँले आफ्नो दासलाई परमेश्वर पहिलाबाट अभिषेक गरिसक्नु भएको छ। तपाईँको दासलाई परमेश्वर तपाईँले जब जब त्यो दास हामीसँग बोलिसक्नु तपाईँ स्वयं हामीसँग बात गर्नुहुन्छ भन्ने विश्वास गर्दछौँ। र तपाईँलाई धन्यवाद छ। अगाडि सबै थोकहरू तपाईँको हातमा राख्दै हामी सबैलाई फेरि तपाईँको हातमा सुम्पिँदै हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा माग्दछौँ। आमेन। हुन्छ, यो समय स्पेसल सङ छ हामीलाई। अमन भाइको बाबाले हामीलाई एउटा सङ सुनाउन चाहनुहुन्छ। प्रभुको महिमाको निम्ति हामी जोरदार ताली साथ हामी अमन भाइको बाबालाई हामी स्वागत गर्दछौँ।
Check. Hello. FX कम्ती गर्नु। Hello. Check. Hello. Check, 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 check. Hello. Hello.
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जोरसारले ताली बजाउनुहोस् है परमेश्वरको लागि। हुन्छ, तपाईँहरूलाई एउटा सङ लिएर आएको छु। यो सङले परमेश्वरलाई महिमा लगाइदिनुहोस्। मेरो सङ चाहिँ यस्तो छ कि सुन्नु पनि मजा लाग्ने, गाउनु पनि मजा लाग्ने, नाच्नु झन् मजा लाग्ने। हेर्नुहोस् न, उमेर पनि बितिसक्यो, केस पनि फुलिसक्यो, जुङ्गा पनि फुलिसक्यो, तर म्युजिक कहिल्यै फुलेन। धन्यवाद दिँदै परमेश्वरलाई है महिमा गाउँ है।
हेलो, हुन्छ, अङ्कललाई धन्यवाद छ, मिठो भजन गाउनुभयो। हुन्छ, हामी समय कम्ती छ, सिधै बाइबल पठनमा जानेछौँ। हामी तपाईँहरूले, म पहिला पढ्नेछु अनि त्यसको लगत्तै दिवस भाइले पढ्नुहुनेछ अनि मुख्य सन्देशमा हामी जानेछौँ। तपाईँहरूले विलाप 3 को 22 र 23 पदलाई निकाल्न सक्नुहुन्छ। विलाप पुरानो करारमा छ, विलापको पुस्तक 3 अध्यायको 22 र 23 पद। यहाँ यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। 23, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन।
हुन्छ, जय मसीह। तपाईँहरू मसँग यूहन्नाको पुस्तक 10 अध्यायको 28 र 29 पद खोज्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 28 र 29 पद छ। म यसरी पढ्नेछु। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। 29, मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्।
हुन्छ, हामी केएन सरलाई जोरदार तालीको साथमा स्वागत गर्छौँ। क्लासको लागि केजिएन।
जय मसीह सबैलाई।
जय मसीह।
Church. So, are you happy to be here?
तपाईँहरू यहाँ खुसी हुनुहुन्छ आज?
You know, today is New Year's Day.
आज नयाँ वर्ष हो।
I think those children, could they go to that side somewhere?
नानीहरूलाई कसैले त बाहिरबाट आउनु हुँदैन।
New Year's Eve is the time when most people are out on the street to celebrate.
नयाँ वर्षको चाडमा चाहिँ धेरै व्यक्तिहरू बाहिर गएर चाड मनाउँछ।
So if you went out last night, you would have seen all kinds of celebrations.
तपाईँले हिजो राति बाहिर गएर हेर्नुभयो भने सबैजनाले चाड मनाउँदै थियो।
But unfortunately, the people have a different view. People out in the world have a different view.
तर बाहिरको मान्छेहरूको चाहिँ अर्कै विचार हुन्छ।
And so their celebration is in a worldly way.
अनि उनीहरूले जसरी चाड मनाउँछ त्यो चाहिँ सांसारिक रूपकै चाड हुन्छ।
Usually it is the bright lights and the parties and the alcohol.
उनीहरूको चाहिँ खानु पिउनु मात्रै हुन्छ चाडमा।
But very few people will stop to think that they have survived through one full year.
तर थोरै व्यक्ति हुन्छ जसले चाहिँ सोध्छ कि यत्रो सालसम्म चाहिँ म जीवित रहेको छु भनेर।
You know, 1 year is 365 days.
एक सालमा चाहिँ 365 दिन हुन्छ।
So many things can happen in a year.
एउटा सालमा धेरै कुरोहरू हुनसक्छ।
And if we are alive, it is because God has kept us.
हामी अहिले जिउँदो छौँ, परमेश्वरले हामीलाई राख्नु भएको छ।
And so when we celebrate the last day of the year, should we celebrate with the world or should we come into God's presence?
अब हामी अन्तिम दिन मनाउँदा के हामी संसारमा मनाउनु कि परमेश्वरको साथ मनाउनु?
Don't get me wrong. No, there is nothing wrong with some sort of celebration.
अब तपाईँहरू बाहिर गएर मनाउँछ भने त्यसमा केही गलत छैन।
But can we acknowledge God as the one who is the giver and taker of life?
तर हामी के परमेश्वरलाई जसले हामीलाई दिनुहुन्छ अनि लिनु पनि हुन्छ उहाँलाई हामी समय दिने,
And He has kept us.
अनि उहाँले हामीलाई राखिराख्नु भएको छ।
So today is the first day of 2026.
अब 2026को आज पहिलो दिन हो।
Actually, this church should have been house full.
आजको दिन चाहिँ हाम्रो कलिसिया चाहिँ भरिएको हुनुपर्थ्यो।
Possibly people who have not come have not come because they're still sleeping because they were out late night.
आज जति पनि आएको छैन, सायद उहाँहरू सुतिराख्नु भएको होला रातिको कारणले।
But doesn't matter. Thank God for you faithful ones.
अनि जतिजना आउनु भएको छ परमेश्वरलाई धन्यवाद दिनुहोस् विश्वास व्यक्तिहरू।
So when we come to this first day of the new year,
हामी जब आज पहिलो दिन आउँछौँ नयाँ सालको,
we do not know what this whole year ahead is going to, what will happen during the year.
अब हामीलाई थाहा छैन अब आउने सालमा हाम्रो जीवनमा के हुनेछ भनेर।
So there is a lot of suspense in a way.
अब त्यो अहिलेसम्म ढाकेकै छ, के हुन्छ भनेर हामीलाई थाहा छैन।
As somebody once said, we do not know what lies in the future,
हामीलाई थाहा हुँदैन कि भविष्यमा के हुन्छ भनेर,
but we know who holds the future.
तर हामीलाई थाहा छ कसले भविष्य राख्नु भएको छ भनेर।
Are you with me on that?
तपाईँहरूले बुझ्नुभयो है?
We do not know what lies in the future.
हामीलाई थाहा छैन भविष्यमा के हुन्छ भनेर।
365 days are left for this new year.
365 दिन छ अझै बाँचेको,
But we know that there is a God who holds the future in his hands.
तर हामीलाई थाहा छ जसले त्यो भविष्य आफ्नो हातमा राख्नु भएको छ परमेश्वरले भनेर।
In John 10:28-29, which was just read out,
यूहन्ना 10:28 र 29 भर्खर पढेको थियो।
Jesus says, I give them eternal life
परमेश्वरले भन्नुभएको छ कि मैले अनन्त जीवन दिएको छु,
and they shall never perish,
कहिले नाश हुने छैन,
neither shall anyone snatch them out of my hand.
कसैले खोसी पनि लोग्ने छैन।
My Father who has given them to me is greater than all,
मेरो पिता जसले दिएको छ ऊ सबैभन्दा महान हुनुहुन्छ,
and no one can snatch them out of my Father's hand.
अनि मेरो पिताको हातदेखि कसैले खोसी लाने छैन।
Listen carefully to this verse.
यो वचनलाई तपाईँले ध्यानले सुन्नुहोस्।
First, Jesus says, no one shall snatch the people, my people, out of my hand,
येशूले यहाँ भनेछ कि मेरो व्यक्तिहरूलाई कसैले पनि मेरो हातबाट खोसी लाने छैन
and no one will snatch you out of my Father's hand.
अनि मेरो पिताको हातबाट पनि खोसी लाने छैन भन्यो।
So there are two hands here that are holding us.
हामी यहाँ दुईटा हात देखिरहेको छौँ जसले हामीलाई पक्रिरहेको छ, एउटा येशूको हात,
Jesus' hands and the Father's hands.
एउटा पिताको हात।
And both Jesus and the Father are God.
अनि येशू र परमेश्वर पिता दुई व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
So these two hands, I call this the double grip of grace.
यसलाई चाहिँ हामी दुईटै हातले पक्रेको अनुग्रह भन्दछ।
Hallelujah.
Hallelujah.
There are two hands holding you up right through the year.
तपाईँलाई दुईटा हातले पक्रिरहेको छ सालभरिसम्म।
So that is an amazing comfort for us.
यो कति अद्भुत हाम्रो लागि एउटा है।
So now I would like you to just look at some of the points that we can focus on in this new year.
हामी एउटा मुख्य कुराहरूलाई हेर्नेछौँ जो हामी यो नयाँ सालमा ध्यान दिनेछ।
Firstly, we don't know what is coming ahead, right?
पहिलो कुरो हामीलाई थाहा छैन अब हामीसँग के हुनु आँटेको छ है।
Do you need to know what is coming ahead?
के हामीलाई जान्नु जरुरी छ हाम्रो साथ के हुनु आँटेको छ?
We would like to know what is coming ahead.
हामीलाई इच्छा लाग्छ के हुन्छ भनेर जान्नु,
But the truth is nobody knows the future except God.
तर परमेश्वरलाई मात्रै याद छ है भविष्यमा के हुन्छ भनेर।
So what God is asking us, you don't need to know what is coming tomorrow and the day after.
तर परमेश्वरले हामीसँग सोध्नुहुँदैछ कि तिमीलाई जान्नु पर्दैन भोलि तिमीसँग के हुन्छ भनेर।
He says, I want you to walk by faith,
परमेश्वरले चाहनुहुन्छ हामी विश्वासको पाइला चल्नु भनेर,
not by sight.
हेराइले होइन, दृश्यले होइन।
What is the meaning of by sight?
दृश्यले भनेको अर्थ के हो?
By sight means I want to know what will happen tomorrow, then only I will get up from the bed.
अब दृश्यको अर्थ चाहिँ मलाई जान्नु छ कि भोलि के हुन्छ मेरो साथमा, अनि मात्रै म खाटबाट उठ्नेछु।
I want to know what will happen in the office, then only I will go to work tomorrow.
अब मलाई काम क्षेत्रमा भोलि के हुन्छ भनेर थाहा हुनुपर्छ, अनि मात्रै म काम जान्छु।
But we know that it doesn't work like that.
तर त्यसरी चल्दैन।
This whole year of 2025, we got up, we went out, we came back, and you are still alive.
2025मा तपाईँहरू उठ्नुभयो, हिँड्नुभयो, फेरि अहिलेसम्म हामी जीवित छौँ।
Why is that?
किन?
Because God is there.
किनकि परमेश्वर त्यहाँ हुनुहुन्छ।
And He wants us to walk by faith, not knowing.
अनि परमेश्वरले हामी विश्वासको पाइला चल्नु भन्नुहुन्छ, नजानिकन।
So what comes up in the year might sometimes take us by surprise.
अब कोही बेला सालमा हामीसँग अचम्मको कुराहरू घट्न सक्छ,
Sometimes there are ups and sometimes there are downs.
कोही बेला माथि हुन्छ, कोही बेला मुनि हुन्छ।
If you look back on the last year, there would have been many ups and downs.
हामी अन्तिम सालमा हेऱ्यो भने हाम्रो साथमा धेरै माथि मुनि कुरो भइरहेको थियो।
Is that right?
के त्यो सही हो?
There were good days, there were bad days.
राम्रो दिन पनि थियो, नराम्रो दिन पनि थियो,
But we are still to know, we are still to walk by faith.
तर पनि हामी विश्वासको पाइला चल्नुपर्छ।
What is the key point here?
यहाँनिर मुख्य कुरो के छ?
If everybody was blind and could not see tomorrow, that would be a very dangerous thing.
अब सबैजना अन्धो भएर भोलि देख्नु नसक्ने भए के हुन्थ्यो होला?
We definitely cannot see tomorrow.
हामी साँच्चीमै भोलि कुरो देख्नु सक्दैन,
But God does not live in time.
तर परमेश्वर समयमा रहनु हुँदैन।
That's the key thing. He lives outside of time.
परमेश्वर समयदेखिको बाहिर रहनुहुन्छ।
And so He can see the tomorrow from the today.
परमेश्वरले त्यो आज नै भोलि के हुन्छ भनेर देख्नु सक्नुहुन्छ।
Are you with me?
तपाईँले बुझ्नुहुँदैछ है?
He can see the end from the beginning.
परमेश्वरले सुरुवातदेखि नै अन्तमा के हुन्छ भनेर देख्नु सक्नुहुन्छ।
He knows the beginning from the end.
परमेश्वरलाई सुरुवात पनि याद छ, अन्त पनि याद छ।
How is that?
कसरी?
Because He is the beginning and the end.
किनकि उहाँ सुरुवात पनि हुनुहुन्छ अनि अन्त पनि हुनुहुन्छ।
In the book of Revelations, the name given to God, to Jesus, is the Alpha and the Omega,
अनि प्रकाशको पुस्तकमा येशूलाई नाम दिएको छ अल्फा र ओमेगा भनेर।
which means beginning and end.
त्यसको अर्थ हो सुरुवात अनि अन्त।
He knows all things.
उहाँलाई सम्पूर्ण थोक थाहा छ।
What happens to us tomorrow may be a surprise,
हामीलाई भोलि के हुन्छ भनेर हाम्रो लागि त्यो गुप्तको कुरा हो,
but it never is a surprise for Him.
तर परमेश्वरलाई त्यो गुप्तको कुरा होइन।
He sees the future as if it was today.
परमेश्वरले भविष्य देख्नुहुन्छ आज हो जस्तै गरेर।
So nothing takes him by surprise. Remember that.
परमेश्वरको लागि केही कुरो पनि गुप्त होइन।
So that's a good thing. So if you know there is somebody who already knows the future,
अब तपाईँलाई थाहा छ कि जसले चाहिँ तपाईँको भविष्य थाहा छ,
if there is somebody who holds the future in his hands,
अनि जसले चाहिँ तपाईँको भविष्यलाई आफ्नो हातमा लिएको छ,
then it is safe to put our trust in him.
हामी त्यो व्यक्तिलाई विश्वास गर्न सक्छौँ।
If we do not put our faith and our trust in him,
अब हामी उहाँलाई विश्वास गरेन भने,
then we can become anxious people.
अब हामी विश्वास राखेको छैन भने चाहिँ हामी चिन्तित हुन सक्छौँ।
Then we will go crazy.
अब हामी चिन्तित भएर हाम्रो दिमाग जान्छ।
There are people who sit in the home, they will not go outside, but I don't know what will happen to me.
अब कतिजना व्यक्ति घरमै बसिरहेको छ, ला के हुन्छ मलाई थाहा छैन, कसरी जाने।
Now that is an unnatural fear.
त्यो चाहिँ यत्तिकै डर हो त्यो।
And you and I don't have to live in that way.
हामीहरू चाहिँ त्यो डरमा जिउनु हुँदैन,
Because God is in control of today and tomorrow.
किनकि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ आज पनि भोलि पनि।
That's why the writer tells us, Saint Paul tells us,
यहाँ पौलुसले भनेको छ,
do not walk by sight, means you do not know, you do not need to know what is happening.
दृश्यमा नहिँड्नु भनेको अर्थात् तपाईँलाई थाहा हुनु पर्दैन कि भोलि के हुन्छ भनेर।
Just put your faith in God because He knows and He will take care. That's the point.
हामीले त्यो विश्वास राख्नुपर्छ परमेश्वरमा, परमेश्वरले हेर्नुहुन्छ।
But do you know what people in the world do
तर संसारको व्यक्तिले के गर्छ,
who don't know Jesus Christ?
जसले येशू ख्रीष्टलाई चिन्दैन
And so they don't know what is going to happen.
अनि उनीहरूलाई थाहा हुँदैन कि के हुन्छ भनेर।
They may be having lots of money.
उनीहरूकोमा धेरै पैसा होला, उनीहरूले सुरक्षा गर्नु चाहन्छ आफ्नो पैसा।
They want to protect their money. But they want to know what will happen so that they can protect their money.
अब उनीहरूले आफ्नो पैसालाई सुरक्षा गर्नुको लागि के जान्नु चाहन्छ के हुन्छ भनेर।
So they go to these people called fakirs,
अनि उनीहरू त्यो जान्छ है हातहरू देखाउने जग्गामा।
or people who will read the palm,
अब त्यो बाबाहरूकोमा जान्छ हात देखाउने बाबाहरूकोमा,
or people who will read the stars, what the stars foretell.
अब त्यो तारा पढ्ने मान्छेहरूकोमा जान्छ।
And they say, please tell me what is going to happen tomorrow.
अनि उनीहरूलाई गएर सोध्छ कि मेरो हात हेरेर भन्नुहोस् के हुन्छ मसँग भोलि।
Have you done that?
तपाईँहरूले त्यस्तो गर्नुभएको थियो?
Somebody is nodding there and there.
कसैले त गर्नुभएको थियो होला।
If you don't know better, if you don't know God,
तपाईँलाई परमेश्वर थाहा छैन भने
you and I will do like the world does. We will go and ask that Baba to read the hand.
हामी पनि त्यस्तै संसारको व्यक्ति जस्तै त्यो बाबालाई गएर हात देखाउँथ्यौँ।
Your future is not written in your hand.
हाम्रो भविष्य त्यो हाम्रो हातमा लेखेको छैन।
The Word of God says that you are in the Father's hand.
परमेश्वरको वचनले भन्छ कि हामी त्यो परमेश्वरको हातमा छु भनेर।
He says, I have carved your name on my hand, the Lord says.
उहाँले भन्नुभएको छ कि हाम्रो नाम त्यो उहाँको हत्केलामा लेख्नु भएको छ भनेर।
If you want to know the future, you come and ask me.
तिमीलाई आफ्नो भविष्य जान्नु छ भने मकहाँ आएर सोध।
The Spirit of truth who knows everything about tomorrow, He will show you if it is good for you to know.
आत्माको सच्चाइले तिमीलाई देखाउँछ कि जान्नु छ कि छैन भनेको।
God doesn't tell us everything that is going to happen, because then we will live by sight.
परमेश्वरले हामीसँग सबै कुरा भन्नुहुन्न, किनकि हामीले थाहा भयो भने अब हामी दृश्यले जिउन थाल्छौँ।
The key point here, which pleases God, is to live by faith.
मुख्य कुरो परमेश्वरको लागि उत्तम कुरो हो कि हामी दृश्यले होइन तर विश्वासले हिँड्नुपर्ने।
But we are so anxious people.
तर हामी यति चिन्तित व्यक्तिहरू छ,
As one author says, we are an anxious generation.
हामी त्यो एउटा चिन्तित पीडितहरू छ।
So we want to know if any crisis is going to come next week.
हामीलाई जान्नुपर्छ कि के हुनु आँटेको छ अब अर्को हप्ता भनेर।
Is my health all right? So every 3 months I'm taking blood test.
अनि हरेक महिना हामी ब्लड टेस्ट गरिरहेको छौँ कि हाम्रो स्वास्थ्य राम्रो छ कि छैन भनेर।
I think Nepali is not so used to that, right?
नेपालीहरूले त्यस्तो गर्दैन होला है।
You all are more trusting.
हामी अझै विश्वासमा हिँड्छौँ।
Outside people are doing every 2-3 months full blood package.
बाहिरको मान्छेले त डल्लै शरीरै चेक गर्ने गर्छ,
Because they don't want to get a rude, a bad surprise.
किनकि उनीहरूलाई अचम्म भएर त्यो नराम्रो खबर सुन्नु छैन।
But you know that your life will remain, you will remain alive for as long as God wants you alive.
जबसम्म परमेश्वरको इच्छा छ तपाईँ जीवित रहनुहोस् यहाँनिर।
So you don't have to get worried about health.
तपाईँले चिन्ता लिनु पर्दैन आफ्नो स्वास्थ्यको।
But then we are worried about jobs.
फेरि हामी कार्यको चिन्ता, काम क्षेत्रको चिन्ता लिन्छौँ।
Will I get that good job?
के म राम्रो काम पाउँछु र?
If you already have a job, will I be able to keep this job?
तपाईँको म काम छ भने के म यो काम गरिरहनु पाउँछु?
This is a very real anxiety because the offices are so insecure.
यो चाहिँ हाम्रो दिमागमा चलिराख्ने चिन्तित कुरा हो।
And so our finances, we want to make sure that we have enough finances.
अब हाम्रोमा पैसा, आर्थिक जीवन पनि हाम्रो राम्रो होस् भनेर हामी सोच्छौँ।
None of these answers we can answer perfectly.
हाम्रो सबै कुरोको उत्तर हामी सित्तमा पाउँदैनौँ।
The only thing that is sure
अनि एउटा कुरो मात्रै त्यो स्योर छ,
is that if you put your trust in God's hands,
परमेश्वरमा हामी विश्वास राख्छौँ भने
He says, I will supply your every need according to my riches in glory by Christ.
परमेश्वरले हाम्रो सम्पूर्ण खाँचोहरू पुरा गरिदिनुहुन्छ।
And in another place, David says, in the Psalm, I have never seen the righteous forsaken,
दाउदले भनेको छ, मैले कहिले पनि धार्मिक मान्छेसँग चाहिँ धार्मिक मान्छेसँग चाहिँ छुट
Forsaken, that means abandoned.
म कहिले पनि धार्मिक मान्छेलाई चाहिँ त्यागेको देखेको छुइनँ।
Neither have I seen his children begging for bread.
अनि मैले उहाँको छोराछोरीलाई पनि भिख मागेको देखेको छु।
That's a beautiful thought.
कति राम्रो विचार है त्यो।
David was a man of God.
Dawood एउटा परमेश्वरको छोरा थियो।
He walked by faith and not by sight.
ऊ विश्वासले हिँडेको थियो, दृश्यले होइन।
And he said, in all my years,
मेरो सम्पूर्ण जीवनमा
I have been young and now I am old.
म जवान थिएँ, अब म अहिले वृद्ध भएको छु।
But in all my years, I have never seen a righteous man who puts his faith in God forsaken.
अनि यो धर्मी व्यक्तिले जसले चाहिँ परमेश्वरमा विश्वास राखेको थियो, ऊ कहिले त्यागेको छैन।
I've never seen a righteous man's children having to beg for food.
अनि धर्मी व्यक्तिको छोराछोरीले पनि खानाको निम्ति कहिले माग्नु परेको छैन।
Because the righteous man is the one who walks by faith and not by sight, and God always looks after those.
किनकि धर्मी व्यक्ति चाहिँ दृश्यले होइन, विश्वासले हिँड्दछन्। विश्वासले हिँड्ने मान्छेसँग परमेश्वर रहनुहुन्छ।
So, and this is not to say that in this year ahead there will be no ups and downs.
अब यसको अर्थ यो होइन कि हामीसँग यो सालमा माथि मुनि हुँदैन,
All those things will be there.
तल माथि भइरहन्छ।
But we don't have to face them alone.
तर हामी एक्लै त्यस परिस्थितिमा गुज्रिनु पर्दैन।
We face them in Christ.
हामी परमेश्वरसँग त्यो परिस्थितिमा गुज्रिनुपर्छ।
Hallelujah.
Hallelujah.
The next one, we need to decide in our hearts.
दोस्रो कुरा, हाम्रो हृदयमा हामीले निर्णय लिनुपर्छ।
Another way to put it is to purpose in our hearts,
हाम्रो हृदयमा त्यो कारण हामीले,
which means to have a vision or a goal in your heart.
हाम्रो हृदयमा त्यो कारण हामीले हेर्नुपर्छ।
Somebody has said, if we aim for nothing, we will get it.
हामीले निर्णय लिनुपर्छ कि हामीले त्यो चाहिन्छ भन्ने।
Did you understand what that means?
तपाईँले बुझ्नुभयो, हामीले निर्णय लिनुपर्छ कि हाम्रो जीवनमा चाहिँ मलाई यो चाहिन्छ भन्ने त्यो दृढता हुन्छ।
If we aim for nothing,
हामीले केही कुराको निर्णय लिएन भने हामी केही कुरा पाउँदैन।
we will get nothing. That's what it means.
त्यसको अर्थ त्यही हो।
So in other words, we need to have some kind of goal what we are going to do.
हाम्रोमा चाहिँ एउटा दृढता हुनुपर्छ कि मलाई यो गर्नुपर्छ भन्ने।
Proverbs 29:18. 29:18
हितोपदेश 29:18,
says, without a vision, my people perish.
जसको दृश्य हुँदैन त्यो व्यक्ति नाश भएर जानेछ।
Another translation puts it even better.
अर्को ट्रान्सलेसन छ अरे,
Without a vision, my people live carelessly.
दृश्य बिनाको व्यक्ति चाहिँ व्यर्थको जीवन जिउँछ।
So if we don't have a purpose, if we don't have a goal, if we don't have a vision,
हाम्रो जीवनमा एउटा केही दृश्य छैन, हाम्रो जीवनको केही कारण छैन भने
how am I going to live this new year for the Lord?
अनि यो नयाँ साल चाहिँ हामी कसरी जिउनु र?
If you don't have that direction,
हाम्रोमा त्यो निर्धारणै छैन,
then you will dwell carelessly.
हामी व्यर्थको जीवन जिउनेछ,
Your life will go off track easily.
हामी खेलाइचीको जीवन जिउनेछ।
But when God is the center in your life,
तर परमेश्वर हाम्रो जीवनको केन्द्र हुनुहुन्छ भने,
when His desires are your desires,
उहाँको इच्छा हाम्रो इच्छा भयो भने
then you will be on track with Him.
अनि हामी पनि सही मार्गमा हुनेछ येशूसँग।
So You know, New Year is a very famous time when people make what is called as New Year resolutions.
नयाँ सालमा सम्पूर्ण जातिले त्यो चाड मनाउँछ है, new year resolution भनेर।
You know that, right?
तपाईँलाई याद छ है?
New Year resolutions.
सबैलाई याद छ है?
Hello?
प्रतिज्ञा बनाउँछ, त्यो सबैलाई याद छ है?
Do you know that? New Year resolutions?
तपाईँलाई याद छ प्रतिज्ञा बनाउने त्यो?
To the first day of the new year, now I want to be a good boy.
अब उनीहरूले नयाँ सालमा के गर्छ, एउटा प्रतिज्ञा राख्छ कि आजदेखि म राम्रो व्यक्ति हुन्छु, म राम्रो छोरी हुन्छु।
I want to be a good girl. We know what we did last year.
हामीले अस्तिको साल जे पनि गऱ्यौँ, अब त्यो पुरानो साल गयो।
Now the old year is gone. So this year I am going to do A, B, C, D.
यो साल चाहिँ अब म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु।
We make these resolutions on 1st January.
हामी त्यो एउटा प्रतिज्ञा बाँध्छौँ है पहिलो दिनमा।
And by 5th January, everything is broken.
5 तारिकसम्म सबै भाताभुङ्ग हुन्छ।
So much for resolutions.
खै कति प्रतिज्ञा बाँधेको हुन्छ है, किन त्यो चल्दैन,
You know why they don't work? Why do they not work?
किन त्यो काम लाग्दैन?
All are looking at me and smiling.
सबैजना हाँसेर पो हेर्नुभयो त, किनकि हामी सबैजनाले त्यो गर्छौँ।
Because we all do this. But they don't work and they cannot work because the one who is trying to do it is I.
किन त्यो काम लाग्दैन? किनकि जसले गर्नु खोज्दैछ त्यो म हो, म गर्नु खोज्दैछु।
What is the resolution? I will do this.
म अब यो गर्छु,
I will not do this.
म यो गर्दिनँ,
And I will be that.
म त्यस्तो व्यक्ति हुन्छु, म त्यस्तो व्यक्ति हुँदिनँ।
And I will not do that. I is there who is trying to do.
त्यहाँ म मात्रै छ, म गर्नु खोज्दैछु त्यो कुरो।
And when I is in the center,
जब म केन्द्रमा हुन्छु,
then the whole problem is being trying, the whole problem is what you call trying to get resolved by me.
सबै समस्याको हल चाहिँ म आफै खोज्दैछु त्यहाँनिर।
So that doesn't work.
त्यो काम त्यो चल्दैन।
Unless God is in on it, it will not work.
जबसम्म परमेश्वर त्यहाँको केन्द्र हुँदैन त्यो कुरा चल्दैन, व्यर्थमा जान्छ।
For example, Daniel 1:8.
दानियलको 1:8।
It says Daniel purposed in his heart that he would not defile himself.
अनि दानियलले त्यो आफ्नो हृदयमा,
He decided in his heart.
उसले आफ्नो हृदयमा निर्णय लियो।
So, what did he decide? He decided he will not eat the king's food. He will only eat vegetables and water, fresh water.
अब उहाँले निर्णय लियो कि त्यो राजाकोबाट त्यो उसले त्यो मासुहरू खाँदैन, आफ्नो त्यही सागसब्जी खाएर बस्छ भनेर।
And after a week, it was found that Daniel and his team were much more healthy and better looking than the others who were eating at the king's table.
अब केही दिन समयपछि चाहिँ जतिजना राजाको भोज खाँदै थियो उनीहरूभन्दा चाहिँ राम्रो जसले चाहिँ त्यो सागसब्जी खाएको थियो दानियलहरूको ग्रुप चाहिँ राम्रो स्वस्थ भइरहेको थियो।
So when the scripture says Daniel purposed in his heart,
अब वचनले भन्छ कि दानियलको त्यो जुन चाहिँ कारण थियो हृदयमा, निर्णय लिएको हृदयमा,
he was not saying, I will do,
अब दानियलले आफ्नो हृदयदेखि यो भनेन कि म गर्छु,
but he was saying, I want to do this for God.
तर उहाँले के भन्छ, म गर्नु चाहन्छु यो परमेश्वरको लागि।
So God, you please help me.
परमेश्वर तपाईँ मेरो मद्दत गर्नुहोस्।
And it turned out that Daniel and his team were better
अनि के भयो त, दानियल र दानियलको साथीहरू अरूभन्दा राम्रो थियो,
because God was in it.
किनकि परमेश्वर त्यहाँ केन्द्र हुनुहुन्थ्यो।
So we can make a resolution in the flesh.
अब हामी शरीरमा प्रतिज्ञा बाँध्नु सक्छौँ, तर त्यो काम लाग्दैन।
It will not work. Or we can decide in our hearts for God
हामी निर्णय लिन सक्छौँ परमेश्वरसँग हृदयबाट,
and surrender it to the Holy Spirit.
अनि परमेश्वरमा राख्न सक्छौँ, पवित्र आत्मामा समर्पण गर्न सक्छौँ।
Are you with me, brothers and sisters?
तपाईँले बुझ्नुहुँदैछ है?
So the main thing is to make that purpose that I want to have intimacy with God in this new year.
अब यो नयाँ सालमा चाहिँ हामीले प्रतिज्ञा बाँध्नु कि परमेश्वरसँग चाहिँ त्यो गहिरो सम्बन्ध हामी बाँध्न सकौँ।
That is one goal. If you have, the Holy Spirit will always help you.
त्यो निर्णय चाहिँ हामीले लिनुपर्छ अनि पवित्र आत्माले हाम्रो सहयोग गर्नुहुन्छ।
So make that your heart's desire in this year.
हाम्रो हृदयबाट चाहिँ त्यो इच्छा हामीले जागौँ है।
Then we have a third point.
हामी तेस्रो,
Sorry. Forgetting what things are behind,
अनि जे कुरो पनि बितेको कुराहरू थियो।
Let's reach forward for the things that are ahead.
अब हामी अगाडिको दिनहरूलाई हेर्नेछौँ।
Paul is always reminding the churches,
पौलुसले कलिसियालाई जहिले पनि याद दिलाइरहेको छ,
leave behind what has happened last year.
जे पनि अन्तिमको सालमा भएको थियो त्यो पछाडि नै छोड्नुहोस्।
Some of us are remembering the bad things even of 2 years back.
2 साल अगाडिको कुराहरू पनि हामीलाई याद रहन्छ।
I know he said that thing, I will not forget.
मलाई त्यो व्यक्तिले त्यस्तो भनेको थियो, त्यसलाई त म भुलिँदिनँ।
She did this to me, I will not forget.
त्यो केटीले यस्तो भनेको थियो, त्यसलाई त म भुलिँदिनँ।
What you did to Jesus, remember, he forgot.
परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो है?
He has got very good memory when it says God forgets.
परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनुभएको छ।
It's not a brain problem.
परमेश्वरले भन्नुहुन्छ म क्षमा दिन्छु भनेर।
When he says,
परमेश्वरले सबै कुरो बिर्सिनु भएको छैन।
I will take your sins and cast them as far as the east is from the west.
परमेश्वरले भन्नुहुन्छ कि तिम्रो पाप चाहिँ मदेखिको उत्तरसम्म टाढो भएको भनेर भन्नुभएको छ।
I will remember them no more,
परमेश्वरले भनेको छ अब त्यो पाप त म फेरि याद गर्दिनँ भनेर।
which means I will forget them.
त्यसको अर्थ चाहिँ त्यो पापलाई म बिर्सिजान्छु भनेको।
It is not a problem of the brain.
त्यसको अर्थ यो होइन कि दिमागसँग त्यो केही गडबडी छ, तर परमेश्वरले आफै त्यो चुन्नु भएको बिर्सिनुको लागि त्यही हामीले पनि गर्नुपर्छ।
He says, I choose to forget them. And that is what we have to do. So we don't remember or dwell on the things of last year and the year before that.
अब हामी पनि त्यो बितेको कुराहरूमै रहिराख्नु हुँदैन।
All the things, all the wrongs that have been done to us,
हामीले जे पनि नराम्रो गए, कसैले हामीसँग नराम्रो गर्यो,
or maybe all the wrongs we have done to others,
हामीले कसैलाई अरूलाई पनि ठेस पहुँचाएको छ अरे,
all have been paid in full tetelestai.
परमेश्वरले त्यो तिरिसक्नु भएको छ। टेटेलस्टाई।
So the Holy Spirit will convict us if we have not confessed it.
अब पवित्र आत्माले हामीलाई त्यो याद दिलाउँछ, हामीले त्यो स्वीकार गरेको छैन भने, अङ्गीकार गरेको छैन भने पापलाई,
But if we repent and confess our sin, He is just and willing to forgive us.
हामीले त्यो पापलाई अङ्गीकार गरेर पश्चाताप गर्यो भने हामी क्षमा पाउनेछ।
We see that in 1 John 1:9.
पहिलो यूहन्ना 1:9 हामी पाउनेछ।
Then we see something, there is a nice verse which was read out earlier, Lamentations 3:22 and 23. Lamentations 3, it's not up.
विलापको 3:22 र 23,
It says there's something very beautiful.
त्यहाँनिर एउटा सुन्दर वाणी भनेको छ,
He says His mercies are new every morning.
उहाँको दया र करुणा चाहिँ हरेक दिन नयाँ हुन्छ भनेर।
Can you think about that?
तपाईँ सोच्नु सक्नुहुन्छ,
God's mercies towards us are new every morning.
परमेश्वरको करुणा चाहिँ हरेक बिहान हाम्रो लागि नयाँ हुन्छ।
Now that's very strange. We wait for the full year to get over.
हामी एक साल पर्खिन्छौँ
And on 1st January, we start making resolutions, I will change.
अनि एक साल पर्खेर पहिलो दिन चाहिँ हामी प्रतिज्ञा बाँध्छौँ कि अब हामी यो गर्दैनौँ, अब हामी बदलिन्छौँ।
God is saying you cannot wait for 1 year.
परमेश्वरले भन्नुहुन्छ एक साल पर्खिनु पर्दैन,
If you wait for 1 year, you will be in a mess.
तिमी एक सालसम्म पर्खिराख्यो भने तिम्रो जीवन व्यर्थ हुन्छ।
He says your sin nature is so bad that if you wait for more than one day, you will be in a mess.
तिम्रो त्यो पापी स्वभाव यस्तो नराम्रो छ कि एक दिन पनि पर्ख्यो भने तिमी व्यर्थमा जान्छौ।
So he says, my mercies are new every day.
परमेश्वरले भनेको छ कि उहाँको करुणा चाहिँ हरेक बिहानी हाम्रो लागि नयाँ छ।
Don't wait for 1st January.
हामी पहिलो जनवरीको पहिलो दिन पर्खिनु पर्दैन।
We cannot afford to wait. We will become sick.
हामी एक साल पर्खिराख्यौँ भने हामी बिमार हुनेछ।
Also, when he says, my mercies are new every morning,
उहाँले भन्नुभएको छ कि उहाँको करुणा चाहिँ हरेक बिहानी नयाँ हुन्छ हाम्रो निम्ति।
it's not strictly in the morning time.
त्यो उसको अर्थ होइन कि बिहान मात्रै भनेर।
What is morning for us in India is night for them in Australia.
हाम्रो लागि जुन चाहिँ बिहान हुन्छ त्यो समय चाहिँ अस्ट्रेलियाको मान्छेको लागि राति हुन्छ, किनकि टाइम जोन अलग अलग भिन्न भिन्न छ है।
The time zones are all different. So it's not that word morning that is important.
अब त्यो बिहान शब्द मात्रै मुख्य होइन,
He said, my mercies are new for you every minute is a better translation.
उहाँको अर्थ चाहिँ उहाँको करुणा चाहिँ हाम्रो लागि हरेक समय।
That means don't hold all that unforgiveness or that sin in your life for more than a minute.
हामी त्यो एक मिनटभन्दा पनि ज्यादा त्यो पाप र त्यो क्षमा नगरेको कुरालाई हामी नराखौँ।
Hallelujah.
Hallelujah.
So resolutions are not the way to go.
प्रतिज्ञा चाहिँ यत्तिकै जाँदैन।
We need to believe what God is saying.
हामी विश्वास गर्नुपर्छ परमेश्वरले के भन्नुहुन्छ।
Lastly, keep constant what things are constant.
स्थिर रहेको कुराहरूलाई स्थिर रूपमा राख्नुहोस्।
For example, God says, I am God, I change not.
उदाहरणको रूपमा परमेश्वरले भन्नुहुन्छ, म परमेश्वर हो, म कहिले पनि परिवर्तन हुँदिनँ।
In Malachi 3:6,
मलाकीको 3:6
God says, I do not change.
परमेश्वरले भन्नुभएको छ, म परिवर्तन हुँदिनँ।
Your friends will come to you and say, Bhai, you are not keeping up with the times.
तपाईँको साथीले आएर भन्छ कि तँ त समय अनुसारले चलेको छैनस्,
Do you not know that the times are changing?
के तिमीलाई याद छैन समय बदलिँदैछ?
And we have to change with the times.
हामी पनि समयको अनुसार बदलिनुपर्छ।
Maybe some things can be changed.
के कति कुरा परिवर्तन हुन सक्ला?
Instead of wearing one long kurta, you can wear a half shirt.
लामो कुर्ता लगाउनु छोडेर हामी सर्ट लगाउनु थाल्ला,
Those things are okay.
त्यो राम्रो हो।
But when it comes to matters of sin,
तर जब पापको कुरा आउँछ त्यहाँ कहिले पनि परिवर्तन छैन।
there never is a change. What God called as sin in the Garden of Eden is the same sins that are called sin today.
जुन चाहिँ त्यो आदम र हवाको बगैँचामा जुन चाहिँ पाप भएको थियो, त्यो पाप अहिले पनि त्यही पाप छ।
Sins, the names of the sins do not change.
पापको नाम चाहिँ परिवर्तन हुँदैन।
We might change the names, but the sin is still a sin in God's sight.
पापको नाम हामी बदलिनु सक्छ, तर त्यो पाप पापै रहन्छ।
So what are some good constants that we need to keep in mind?
हामीले केही कुरा ध्यान राख्नुपर्ने हो।
Let's look at this. Let me explain it with this diagram. Can you see this?
तपाईँले यो चित्र देख्नुहुँदैछ है, यसलाई के भन्छ?
What is this?
साइकल।
Cycle, huh? Or you can say bicycle. Okay.
हामीले साइकल भन्छ है।
So, can you see these? This is the wheel.
यो चक्का देख्नुहुँदैछ है,
You know how it stays rounded, well rounded?
कसरी यो गोलो छ,
Because it has all these spokes here.
त्यो लामो लामो त्यो देख्नुहुँदैछ, त्यो भएको कारणले।
This is the hub.
अब त्यो चक्र त्यो बिचमा छ,
This hub drives the wheel.
अब त्यसले त्यो डल्लै त्यो साइकलको टायरलाई चलाउँछ,
It sends power from the hub to the outer wheel through the spokes.
त्यहाँबाट त्यो फोर्स जान्छ, अन्त त्यो टायर चल्छ।
Okay, so now you are all engineers.
अब हामी सबै इन्जिनियर भयो अरे,
I shared with you such lovely engineering knowledge.
किनकि यो इन्जिनियरहरूको काम हो।
But that is really how it works.
तर त्यसरी नै त्यो साइकल चल्छ।
The power to make this wheel turn is in the hub.
अब यो त्यो टायर घुम्नु चाहिँ त्यो बिचको कारणले त्यो घुमेको, त्यो बिचमा जुन चाहिँ देख्नुहुँदैछ त्यो कारणले
It's here. The power is here. But it has to go from here to the outer wheel.
त्यो बिचको चेन चाहिँ त्यो फोर्सले चाहिँ बाहिर जान्छ।
And from here to the outer wheel, it is the spokes that carry the power.
अनि त्यो जुन चाहिँ त्यो लामो लामो त्यसको कारणले चाहिँ त्यो घुमेको हो।
Is that clear?
बुझ्नुभयो है मैले बुझाएको?
So what is that wheel in the Christian life?
त्यो जुन चाहिँ चक्र छ हाम्रो जीवनमा चाहिँ के हो?
So in a cycle, you will see there are some 20, 30 spokes.
30वटा त्यो काँटा जस्तै हुन्छ है साइकलको,
You can have many spokes.
धेरै पनि हुन्छ कतिवटा साइकलमा,
But the truth is you need only 4 spokes to keep it well rounded.
तर चारवटा मात्रै त्यो डन्ठी चाहिन्छ हामीलाई त्यो घुम्नुको लागि।
If you have 4 spokes equally kept, then the wheel will remain in a proper round shape.
अब एउटा चक्कामा चाहिँ चारवटा यस्तो छ भने चाहिँ त्यो चक्का घुम्छ।
Are you with me?
तपाईँले बुझ्नुभयो है?
Are you with me?
So now what are these four spokes in the Christian life?
अब यो चारवटा कुरा चाहिँ हाम्रो जीवनमा के हो?
First constant that we need to keep in our lives consistently every day is prayer.
हाम्रो जीवनमा निरन्तर रूपमा हामीले राख्नुपर्ने त्यो पहिलो कुरा हो प्रार्थना।
What is prayer? What is prayer?
प्रार्थनाको अर्थ के हो?
Prayer is when man talks to God.
प्रार्थनाको अर्थ जब मनुष्य परमेश्वरसँग बात गर्छ।
I won't complicate it more.
यसलाई उहाँले अझै अलिक गडबड गर्दैन।
Are you having time when you are talking to God?
जब हाम्रोमा समय हुन्छ हामी परमेश्वरसँग बात गर्छौँ।
Then don't start crying after 1 week when things start going wrong.
फेरि तपाईँ प्रार्थना नगरेर फेरि एक दुई दिन बाद फेरि नराम्रो हुन्छ अनि रुनु नथाल्नु।
The second spoke is the word of God.
अर्को कुरो परमेश्वरको वचन।
If prayer is man talking to God,
अब प्रार्थनाको अर्थ चाहिँ के हो? मनुष्य परमेश्वरसँग बात गर्नु।
then when we read the word, it is God talking to man.
अब वचन पढ्नुको अर्थ चाहिँ परमेश्वर मनुष्यसँग बात गर्नु।
That cycle must be complete.
अब त्यो साइकल कम्प्लिट हुनु पर्यो माथि मुनि।
So I must talk to God.
म परमेश्वरसँग बात गर्नुपर्छ।
Sometimes we come to God and we make pack, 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 pack.
परमेश्वरसँग हामी एकदम के गर्छौँ, यो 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 भनेर बात गर्छौँ है।
And then we get up and go.
अनि हामी उठेर हिँड्छौँ।
We're not waiting for God to speak back to us.
हामी पर्खिँदैनौँ परमेश्वर फेरि हामीसँग बोल्नुको लागि।
Prayer and the word.
परमेश्वरको वचन र प्रार्थना साथमा मनुष्य बात गर्नुपर्छ परमेश्वरसँग।
Man must speak to God. Give God a turn to speak back to you.
अनि परमेश्वरले पनि हामीसँग बोल्नु हामी समय दिनु पर्यो।
That will happen when you read His word.
अब कब हुन्छ त्यो? वचन पढेपछि।
Do you know His word is a love letter to you?
परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा प्रेमको पत्र हो।
When you have these two things in place, then you have a communication.
अब जब यो दुईटै कुरो साथमा छ भने चाहिँ हाम्रो वार्तालाप हुन्छ, परमेश्वरसँग सम्बन्ध हुन्छ।
You have a relationship. Can you think of a married couple?
के तपाईँले एउटा विवाह गरेको जोडी देख्नु सक्नुहुन्छ कि दुईजना साथमा बसेको छ,
Both are staying together and only one spouse is making pack, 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 pack.
तर एकजना मात्रै त्यहाँ बोलेको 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 छ?
What will happen to that marriage?
के हुन्छ त्यो विवाहको?
For a relationship to exist, there must be two-way communication.
एउटा सम्बन्ध राम्रो चल्नुको लागि दुई जग्गाबाटै एउटा के हुनुपर्छ, वार्तालाप हुनुपर्छ, दुईजनै बोल्नु सक्नुपर्छ है।
Both must be able to speak to each other. Then we have the third spoke,
तेस्रो कुरो
fellowship.
Fellowship.
We have Monday fellowship.
हाम्रो मन्डे फेलोसिप हुन्छ है।
Fellowship is body life.
सेवा चाहिँ हाम्रो देहको एउटा कार्य हो।
It's when the body meets together to interact on a horizontal level.
अब देह चाहिँ मिल्छ यसरी।
See, let us get this thing clear.
यो कुरा हामीले सिकौँ।
When we meet on Sunday in church,
जब हामी आइतबार बिहान भेट्छौँ,
Sunday church is basically a vertical relationship.
अब आइतबारको सेवा चाहिँ एउटा सिधा परमेश्वरसँगको एउटा सङ्गति हो।
We minister to God and the message is given, God ministers to us.
अनि हामी परमेश्वरको प्रशंसा गर्छौँ अनि वचनद्वारा परमेश्वरको वचन हामी सुन्छौँ।
But when we meet on a Monday fellowship, it is horizontal fellowship.
तर जब सोमबार हामी सेवामा भेट्छौँ त्यो चाहिँ के हो? यस्तो।
Yes, God is still speaking there also.
त्यो समयमा पनि परमेश्वर बोल्नुहुन्छ,
But the ministry is horizontal, one to one.
तर सेवाकाई चाहिँ एक दुसराको साथ हुन्छ।
Then there is one more spoke which we have still to start doing properly.
अनि चौथो कुरो
And that is called soul winning.
त्यो चाहिँ सुसमाचार प्रचार गर्नु।
So even as we pray and as we hear the word, we have fellowship with one another, then we fill ourselves so much for what? So that we can go out and share it with somebody else.
अब हामी प्रार्थना पनि गर्छौँ, परमेश्वरको वचन पनि पढ्छौँ, सेवामा पनि छौँ। किन गर्दैछौँ? हामी आफूलाई भर्नु मात्रै होइन, तर परमेश्वरको वचन अरूलाई गएर प्रचार पनि गर्नुपर्छ।
Are you with me?
तपाईँहरूले बुझ्नुहुँदैछ है?
These are four spokes to give you a healthy Christian life.
अब यो चारवटा कुरा चाहिँ तपाईँहरूको लागि एउटा स्वस्थ क्रिस्चियन जीवनको लागि हो।
That cycle has about 20-30 spokes.
अब त्यो साइकलको त झन् कति 20-30 वटा काँटाहरू थियो, हामीलाई त्यत्रो चाहिँदैन,
We don't need so much, we will not manage. Four spokes is God is giving.
हामीलाई चारवटा काँडा भए पनि चलिहाल्छ।
If you have this in place,
अब यो सही जग्गामा छ भने
then your wheel will turn properly.
हाम्रो चक्का पनि घुम्छ।
That's your Christian life.
त्यो हाम्रो क्रिस्चियन जीवन हो।
Hallelujah.
Hallelujah, Amen.
Amen.
वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। आउनुहोस्, फेरि पनि हामी यो गीतलाई गाउँदै आजको सेवालाई अन्त गर्नेछौँ। आकाशभन्दा उच्च, उच्च छ नाम, सागरभन्दा गहिरो, गहिरो छ प्रेम। आसमानभन्दा, आसमानभन्दा विशाल, विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले, यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
अच्छा, हामी प्रार्थना गर्नेछौँ। जानुभन्दा अगाडि हामी केही कुरालाई याद गर्नेछौँ। के के भन्नुभयो उहाँले? ठिक। हजुर, हामी दृष्टिले होइन, हामी विश्वासले हिँड्छौँ। देखेका कुराहरू होइन, तर लेखेका कुराहरू। अरू स्थिर रहने कुरा गर्नुहुँदै थियो है, हामी स्थिर रहनेछौँ। अरू रेजोल्युसन्स है, प्रतिज्ञा। मलाई त्यही भएर मलाई मोमो मन पर्दैन भन्छु। मैले पहिलादेखि भन्थेँ, मलाई मोमो नै मन पर्दैन। किन भन्दाखेरि चाहिँ मोमोमा चाहिँ दुईपल्ट म म हुन्छ कि होइन, I I हुन्छ है। अनि एउटा I दाउ रिलेसन भन्ने छ है, तर म होइन, तर परमेश्वर होइन, म गर्छु भन्ने होइन, तर परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा। र अन्तिम चारवटा कुराहरू के के थियो क्रिस्चियन जीवनमा होइन? हामीलाई 20वटा 30वटा त्यो के भन्नु त्यो तार हामीलाई आवश्यकता छैन, चारवटा।
दिल्ली, दिल्ली।
हजुर?
दिल्ली भन्छ क्या।
दिल्ली भन्छ? ओके, हामी तार भन्छ है।
प्रार्थना, वचन।
प्रार्थना, वचन,
प्रार्थना, वचन, सङ्गति,
सङ्गति, सोल विनिङ।
सोल विनिङ है। इभान्जलिजम हाम्रो थर्सडे अन्धेरीको हुन्छ है। यदि म जान्छु, तपाईँहरू आउन सक्नुहुन्छ। हामीले प्लान गरिरहेको छौँ, प्रार्थना गरिरहेका छौँ इभान्जलिजमको लागि, सोल विनिङको लागि है। अनि परमेश्वरले बाटो खोल्नु भनेर। अर्को चाहिँ यहाँनिर ह्याप्पी न्यु इयर छ है, मलाई साह्रै मनपर्छ है। म चाहिँ ह्याप्पी न्यु इयरको स्पेलिङ यसरी कहिले पनि लेख्दिनँ। हिजो हामी डेकोरेसन गर्थेँ, ह्याप्पी न्यु इयर चाहिँ यसरी लेख्छु म जहिले पनि। वाइलाई हटाइदियो के हुन्छ? ह्याप्पी न्यु इयर हुन्छ है। इयर र इयर भन्छ, कान भन्ने हुन्छ नि है। अनि पत्रुसले कान काटिदियो, येशू ख्रीष्टले कान लगाइदिएर चाहिँ ह्याप्पी न्यु इयर भन्ने एउटा फोटो पनि थियो है। अनि हाम्रो नयाँ कान हुनुपर्छ, के को लागि? परमेश्वरको वचनको लागि होइन। अनि प्रार्थना, हामीले यहाँ सुन्यौँ, प्रार्थना, सङ्गति, सुसमाचार है, अनि परमेश्वरको वचन सुन्यौँ। अब गएर त्यसलाई हामीले के गर्छौँ? लागू गर्छौँ होइन। परमेश्वरले सप्लाई गर्नुभयो, अब अप्लाई गर्छौँ घरमा गएर होइन। सप्लाई भएको छ, अब अप्लाई हुन हाम्रो जीवनमा जरुरी छ। ठिक छ, यी कुराहरू याद राखौँ र अगाडि परमेश्वरको प्रेममा, परमेश्वर अनुग्रहमा हामी बढ्दै जानेछौँ। हामीसँग केक छ भनेको सुनेको थिएँ हो। ब्रदर अनिलको बर्थडे हो, उहाँले आफै केक लाउनु भएको रहेछ। ओके, केक लिएर आउनु है। कति राम्रो है, आफ्नो बर्थडे आफै लिएर आएछ केक पनि।